के छ तपाईँ चाहिँ यो प्रशासनबाट अनुमति लिएर आउनु भएको छ? देखाउनुहोस् अनुमति। त्यो माइक साइकमा फाल्नु फेरि तलतिर फेरि।
होइन सर,
पत्रकार भएर त्यो हुने काम पो गर्नु पर्यो। तपाईँलाई कहिले चाहिँ माऱ्यो भने त्यो जिम्मा सबै मैले लिने हो त्यो।
नलिने सर, अरू व्यक्तिले गर्यो भने नलिने, तर तपाईँकै अफिसको सवारी साधन प्रयोग गरेकोले र तपाईँकै मातहतको कर्मचारी भएकोले र तपाईँले अगाडि भनेअनुसार मैले चाहिँ सरकारी सवारी साधन शनिबारको दिन सञ्चालन गर्नुको लागि मैले अनुमति दिएको थिएँ भन्नुभयो, त्यस कारणले चाहिँ म तपाईँसँग प्रश्न गर्दैछु। नगर प्रहरीका प्रमुखले शनिबारको दिन बिना अनुमति सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा जाने, हामीले रोकेर प्रश्न गर्न खोज्दा उल्टै हामीमाथि नै आक्रमणको प्रयास गर्ने अनि यही विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृतसँग प्रश्न गर्न जाँदा प्रमुख प्रशासकीय अधिकृतले म कहाँ आउन जिल्ला प्रशासनको अनुमति लिनुभएको छ कि छैन, त्यसै आउन पाइँदैन, तपाईँको माइक साइक फाल्दिम भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्ने। यो महाजात्रा अन्त कतैको नभएर रुकुम पश्चिम सानीभेरी गाउँपालिकाको सिमलीको हो। सानीभेरी गाउँपालिकाका अध्यक्ष र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले अनुरोध गरेको थिएँ कि हामीमाथि आक्रमण गर्न खोज्ने नगर प्रहरीका प्रमुखलाई तपाईँहरू दुईजना सँगै राखेर केही प्रश्न गर्न चाहन्छु, तर उहाँहरू दुवैजनाले त्यो वातावरण सृजना नगरिदिएको कारण म आज हामीमाथि आक्रमण गर्न खोज्ने नगर प्रहरीका प्रमुखलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। तपाईँ सानोभेरी गाउँपालिकाको नगर प्रहरी हो वा डन? कि तपाईँ आफूलाई सानीभेरी गाउँपालिकाको राजा सम्झिनुहुन्छ? आफै कानुन विपरीत काम गर्ने अनि त्यसको नियमन गरौँ भन्दा उल्टै हामीमाथि आक्रमणको प्रयास गर्ने, यस्तो पनि हुन्छ कतै? हुन त आफ्नो मातहतमा रहेका कर्मचारीले गल्ती गरेपछि यही विषयलाई लिएर आफू कहाँ प्रश्न गर्न आएका मिडियाकर्मीलाई यहाँ आउन जिल्ला प्रशासनको अनुमति लिनुभएको छ कि छैन, त्यसै आउन पाइँदैन, तपाईँको माइक साइक फाल्दिम भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्ने अराजक प्रमुख प्रशासकीय अधिकृतको छत्र छायामा रहेका कर्मचारीबाट योभन्दा बढी के नै आशा गर्न सकिन्छ र? सानीभेरी गाउँपालिकाको कार्यालयका अराजक प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरी प्रमुखको बारेमा बोलिरहँदा रुकुम पश्चिमका सिडिओ र सहायक सिडिओको बारेमा पनि बोल्नै पर्ने भएको छ। हामी यसै विषयलाई लिएर केही प्रश्न गर्ने भनी रुकुम पश्चिमका सिडिओको कार्यकक्षमा पुगेका थियौँ। हामीले क्यामेरा अगाडि कुरा गर्नुभन्दा पहिले नै हामीले सिडिओ साहबसँग गर्न खोजेको प्रश्नको बारेमा कुराकानी गर्दै गर्दा नै उहाँसँग विवाद चर्किएपछि हामी उहाँसँग क्यामेरा अगाडि कुरै नगरेर फर्किएका थियौँ। हामीसँगको उक्त कुराकानीमा सिडिओ साहबले अहङ्कारपूर्ण भाषा प्रयोग गरेर मजासँग भन्नुभएको थियो, सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा सहभागी हुन पाइँदैन भनेर कहाँ लेखेको छ? मैले त पढेको छैन, तपाईँहरूले पढ्नु भएको होला। तपाईँले ठिक भन्नुभयो सिडिओ साहब, हामीले सरकारी सवारी साधन सदुपयोग कार्यविधि रुकुम पश्चिम 2077 मजासँग पढेका छौँ। बरु तपाईँले पनि पढ्ने कष्ट उठाउनुहोला, जसमा शनिबारको दिन सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा सहभागी हुन पाइन्छ भनेर लेखेको छ या के लेखेको छ। अनि यसै विषयमा सिडिओ र सहायक सिडिओसँग हाम्रो वार्तालाप हुँदै गर्दा तपाईँहरू यो विषयमा कुरा गर्न त अलि छिटो आएको भए हुने थियो नि भनेर सहायक सिडिओले भनेपछि मैले भनेको थिएँ, सिडिओ साहब बिदामा भएको खबर पाएपछि हामी आज मात्रै आएका हौँ। मैले यसो भन्दा एकजना बिदामा हुँदैमा सिङ्गो संस्था त बिदामा थिएन होला नि भन्दै हामीमाथि आक्रोशित हुने सहायक सिडिओलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, हामी सिडिओलाई भेट्न एक दुई दिन ढिलो जाँदैमा हामीले के अपराध गर्यौँ? रुकुम पश्चिमका सिडिओ, सहायक सिडिओ, सानीभेरी गाउँपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरीका प्रमुख, यी सबैजनाको व्यवहार हेर्दा यस्तो लाग्छ कि यिनीहरू सबैजना राजा हुन्, यिनीहरू सबैजना कानुनभन्दा माथि छन्।
तर यथार्थ कुरा त यो हो कि यिनीहरू सबैजना जनताका नोकर हुन्। राजा त ती जनता हुन् जसले तिरेको करबाट यिनीहरूले जागिर खाएर आफ्नो जीविकोपार्जन गर्ने गर्छन्। चेतना भया। नमस्कार, म कृष्ण पुनमगर। तपाईहरू यति बेला हामीलाई प्रतिबिम्ब नेपाल अनलाइन मिडियाको फेसबुक पेज र युट्युब च्यानल मार्फत हेरिरहनु भएको छ। 2080 चैत 10 गते शनिबारको दिन हामी कहाँ एउटा सूचना आइपुग्यो। सूचना के थियो भने आज शनिबारको दिन रुकुम पश्चिम सानेभेरी गाउँपालिकाको सिमलीबाट केही सरकारी कर्मचारीहरू सरकारी मोटरसाइकल प्रयोग गरेर वनभोज कार्यक्रममा सहभागी हुन जाँदैछन्। उक्त सूचनाको आधारमा हामी रुकुम पश्चिम सानेभेरी गाउँपालिकाको सिमलीमा पुग्यौँ र वनभोज कार्यक्रममा सहभागी भएर फर्किँदै गर्दा केही सरकारी कर्मचारीहरू सरकारी मोटरसाइकल प्रयोग गरेर आउँदै गर्दा उहाँहरूलाई हामीले रोकेर प्रश्न गर्न खोज्यौँ, तर उहाँहरू हामीले रोक्न खोज्दा नरोकेर भागिहाल्नुभयो। यसरी हामीबाट भाग्नुभएका कर्मचारीहरूमध्ये एकजना कर्मचारीले हामीबाट भागेको केही स्थान दूरीमा रहेको घरमा आफूले प्रयोग गरेको मोटरसाइकल लुकाएर राखेको अवस्थामा भेटियो र हामीले उक्त मोटरसाइकल प्रयोग गरेका सरकारी कर्मचारीसँग कुरा गर्न खोज्दा उहाँ हामीसँग कुरै गर्न नचाहेर हिँडिहाल्नुभयो। प्रमाणको लागि यो भिडियो हेर्नुहोस्।
भर्खरै मात्रै एकजना सरकारी कर्मचारी, सानोभेरी गाउँपालिका कर्मचारी पिकनिकबाट सरकारी मोटरसाइकल प्रयोग गरेर आउँदै गर्दा हामीले उहाँलाई रोक्न खोज्दा उहाँ चाहिँ भागेर यहाँ आएर बाइक यहाँ राखेर जानुभएको छ। उहाँसँग हामीले कुराकानी गर्न खोज्दाखेरि उहाँ चाहिँ हामीसँग कुराकानी गर्न नखोजेर गइसकेको अवस्था छ। हामी यो बाइक यहाँ कतिखेर आएर रोकियो एकैछिन यहाँका प्रत्यक्षदर्शीहरू कहाँ कुरा गर्न चाहन्छौँ। यताको साउजी को हुनुहुन्छ? साउजी एकैछिन, हजुरको नाम?
नन्दराम।
यो बाइक यहाँ कति बेला आयो?
यो बाइक त अलि अगाडि नै आयो।
ठ्याक्कै टाइम भन्न मिल्छ?
टाइम त मलाई त यादै भएन।
ए, प्रत्यक्षदर्शी यहाँ अर्को एकजना पनि हुनुहुन्छ। यो गाडी कति बेला आयो सर यहाँ?
यो 5 मिनट अगाडि आएको।
मानिदिउँ कि शनिबारको दिन सरकारी सवारी साधनको बिना अनुमति दुरुपयोग गरेको कारण मिडियासँग फेस गर्न सक्नु भएन र भाग्नुभयो। यतिसम्म त ठिकै थियो, तर कुरो यतिमै टुङ्गिएन। तिनै हामीदेखि भागेका कर्मचारीहरू मध्येका एकजना कर्मचारी त्यहाँका नगर प्रहरीका प्रमुखले हामीदेखि भागेको केही समयमा आफ्ना साथीहरूको हुल लिएर हामीमाथि नै आक्रमण गर्न आइपुग्नुभयो। उहाँहरूले हामीमाथि आक्रमण गर्न खोज्नुभन्दा पहिले नै धम्कीपूर्ण भाषा प्रयोग गरेर हाम्रो क्यामेरा अफ गर्न लगाइएको कारण हामीमाथि आक्रमण हुन थालेको भिडियो हामीले क्यामेरामा कैद गर्न सकेनौँ। तर त्यसको लगतै त्यहाँका स्थानीय युवाहरू हाम्रो पक्षमा बोल्दा हामीमाथि आक्रमण गर्न आइपुगेका नगर प्रहरी प्रमुख र उनका साथीहरू हाम्रो पक्षमा बोल्ने त्यहाँका स्थानीय युवाहरूमाथि नै जाइलाग्नुभयो। त्यो समयमा हामीले हाम्रो पक्षमा बोलिरहेका युवाहरूमाथि जाइलागेको भिडियो भने क्यामेरामा कैद गर्न सफल भयौँ। अबको क्रममा हामीले रोक्न खोज्दा नरोकेरै भागेका नगर प्रहरीको त्यो भाग्दै गर्दाको भिडियो र भागेको केही समयमा हामीमाथि आक्रमण गर्न आएको बेलामा हाम्रो पक्ष लिएर बोलेका त्यहाँका युवाहरूमाथि नगर प्रहरी प्रमुख र उनका साथीहरू जाइलागेको यो भिडियो हेर्नुहोस्।
हामीमाथि आक्रमण गर्ने उद्देश्यले आएका नगर प्रहरीका प्रमुख र उनका साथीहरू हाम्रो पक्षमा बोलिरहेका युवाहरूमाथि जाइ लागिरहेको अवस्थामा त्यहाँको अवस्था निकै गम्भीर हुने देखेपछि हामी त्यहाँबाट भाग्न सफल भयौँ। त्यसको भोलिपल्ट आइतबारको दिन सम्पूर्ण कार्यालयहरू बन्द भएको कारण सोमबारको दिन हामीले रुकुम पश्चिमका सिडिओ, सानीभेरी गाउँपालिकाका अध्यक्ष र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसँग कुरा गर्न खोजेका थियौँ। तर त्यो दिन उहाँहरू सबैजना कार्यालयमा नभएको सूचना पाएपछि सोमबारको दिन हामी आफ्नै काममा व्यस्त भयौँ र सोमबार बेलुकादेखि म पूर्ण रूपमा अस्वस्थ भएको कारण र त्यसको केही समयपछि हामीले भेट्न खोजेका सम्बन्धित व्यक्तिहरूको कार्य व्यस्तताको कारण हामीले यस विषयमा ढिलै भए पनि सानीभेरी गाउँपालिकाका अध्यक्ष र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसँग केही कुराकानी गरेका छौँ। अबको क्रममा सानीभेरी गाउँपालिकाका अध्यक्ष र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतसँग गरिएको यो कुराकानी हेर्नुहोस्।
सर, हामी चाहिँ चैत्र 10 गते शनिबारको विषयलाई लिएर तपाईँ कहाँ आएका छौँ। त्यो बेलामा चाहिँ हामीलाई तपाईँकै कर्मचारीहरूबाट चाहिँ हामीलाई हातपात हुन खोज्यो। यो विषयमा हामीलाई हातपात गर्न खोज्ने कर्मचारी र तपाईँलाई सँगै बसालेर म कुरा गर्न चाहन्छु। सबैभन्दा पहिला म उहाँलाई यहाँ लिएर हजुरसँगै बसेर कुरा गर्ने अनुमति चाहन्छु। हजुरबाट के भन्नुहुन्छ?
के छ तपाईँ चाहिँ यो प्रशासनबाट अनुमति लिएर आउनु भएको छ, देखाउनुहोस् त अनुमति।
ए, प्रशासनबाट अनुमति नै चाहिने हो सर?
त्यसै गर्नु, तपाईँ उ ल्याउनुहोस् त, यो प्रेस काउन्सिल दर्ता नम्बर ल्याउनुहोस् त।
यो चाहिँ हाम्रो कम्पनी दर्ताको प्रमाणपत्र, यो चाहिँ हाम्रो पाना नम्बरको प्रमाणपत्र। त्यसपछि कम्पनी दर्ता र पाना नम्बर भइसकेपछि प्रेस काउन्सिल र सूचना विभागको चाहिँ त्यो छ है सर, त्यो हेर्नुहोस् है।
सूचना विभागको दर्ता नम्बर कुन यो हो?
सूचना विभागको दर्ता नम्बर सर यसमा हुँदैन है। सूचना विभागको दर्ता नम्बर यहाँबाट हेरौँ है सर।
कर चुक्ता भइसक्यो।
होइन सर, हामी भर्खरै हामीले दर्ता गरेको, त्यही भएर अब आउने आर्थिक वर्ष समाप्त हुने बेलामा चाहिँ हामीले कर चुक्ता गर्छौँ है सर यसको।
अब शनिबारको दिन चाहिँ कुन कर्मचारीले तपाईँमाथि हातपात गरे मलाई थाहा छैन है सर। त्यो
होइन, हामीसँग भिडियो पनि छ सर, हामी उहाँसँग बसेर केही कुरा गर्न चाहन्छौँ, त्यसको लागि हजुरबाट चाहिँ अनुमति चाहन्छौँ सर।
को उहाँसँग त्यो त कुन कर्मचारीले गरे मलाई थाहै छैन है शनिबारको दिन।
ए पक्नुहोस् है सर, हामी उहाँको फोटो देखाउँछौँ, भिडियो पनि देखाउँछौँ हजुरलाई। फोटो चाहिँ यो हो सर। हामीले सुनेअनुसार उहाँ नगर प्रहरीको प्रमुख हुनुहुँदो रहेछ।
हजुर,
उहाँको नाम चाहिँ मलाई थाहा भएन। अनि यसको भिडियो पनि देखाउँछौँ हामी, यदि हेर्न चाहनुहुन्छ भने। अरू केही छैन सर, म उहाँसँग हामीमाथि आक्रमण गर्न खोज्नुको कारण के हो सर भनेर मात्रै सोध्न चाहन्छु सर।
त्यो त अब शनिबारको दिन अब हाम्रो यो कुन विषयमा भनेर त तपाईँहरू कहाँनिर के भयो होइन, म सम्बन्धित कर्मचारीसँग बुझ्छु होइन।
हजुर।
अब के भएर चाहिँ मैले उहाँसँग बुझ्नै पाएको छैन। अब तपाईँ अहिले भर्खर आउनुभयो होइन, त्यो कुरा बुझेर मलाई अब त्यस्तो भएर छ भने अब आगामी दिन त्यस्तो नगर्नु भने सुधार्नु भने म उ गर्छु, सल्लाह दिन्छु।
अनि सर, त्यो दिन हजुरबाट अनुमति त लिएको थिएन, सरकारी बाइक चाहिँ प्रयोग भएको थियो त्यसमा, थियो सर?
नगर प्रहरी हाम्रो चाहिँ 24 घन्टामा चाहिँ ड्युटीमा हुन्छ।
होइन सर, ड्युटीको कुरा भएन, उहाँ चाहिँ
मेरो कुरा सुन्नु न, ढुङ्गा गिटी बालुवा होला, रासो चाहिँ सङ्कलन गर्ने कार्यमा होला होइन। नगर प्रहरी चाहिँ वडा अध्यक्ष चाहिँ उहाँहरू चाहिँ 24 घन्टा चाहिँ समाजसेवालाई खटिने मान्छे हो। अब त्यो चाहिँ उहाँ शनिबार पनि उहाँको चाहिँ ड्युटीमै हुन्छ, उहाँ शनिबार पनि उहाँले बाइक चलाउन पाउनुहुन्छ, त्यो कुरा चाहिँ त्यही हो।
यस्तो हो सर, फेरि शनिबारको दिन बाइक चलाउन पाउनुहुन्छ त्यो हामीले मान्यौँ, तर बाइक चलाउन पाउनुहुन्छ भन्दै गर्दा सिडिओबाट चाहिँ अनुमति लिनुपर्छ, त्यो अनुमति पत्र पनि छैन। हामीले जिल्ला प्रशासनमा गएर बुझ्यौँ सिडिओ साहबसँग, हामीले बकाइदा साथ उहाँको प्रमाण पनि देखाउन सक्छौँ हजुरलाई। त्यो दिन चाहिँ सिडिओ साहबबाट चाहिँ अनुमति लिएको छैन, अनुमति लिएर चाहिँ शनिबारको दिन चलाउनु पर्ने हो, त्यो छैन। त्यो भएको कारणले
हाम्रो चाहिँ रासो सङ्कलनको लागि ढुङ्गा गिटी बालुवा लिनु सबैभन्दा चाहिँ बढी बिक्री हुने हाम्रो शनिबार हो। शनिबारको लागि चाहिँ हाम्रो यो पालिकाभित्र चाहिँ सिडिओ साहब छैन, मैले नै अनुमति पत्र बनाइदिएको छु पालिकाभित्र चाहिँ, बाहिर चाहिँ सिडिओ कार्यालयबाटै आउँछ।
होइन सर, प्रावधानमा त्यो छैन, सिडिओबाट पनि लिनुपर्छ भन्ने छ, जिल्ला बाहिरको होइन, भित्रकै। म तपाईँलाई सरकारी सवारी साधन सदुपयोग 2077 रुकुम पश्चिमको कार्यविधि नै देखाइदिन सक्छु हजुरलाई मैले, जिल्लाभित्रै पनि सञ्चालन गर्नको लागि।
पर्दैन होइन, यहाँ पालिका हकमा म पनि प्रमुख प्रशासक अधिकृत हो।
हजुर
पालिकाभित्र चाहिँ शनिबारको दिन ढुङ्गा गिट्टी बालुवा चाहिँ सङ्कलन गर्नको लागि प्रत्येक दिन चाहिँ सरकारले ल्याउनु पर्दैन। ढुङ्गा गिट्टी बालुवा हाम्रो टाढा पनि छैन, नजिकै छ। यहाँ योदेखि हाम्रो चाहिँ अगाडि चाहिँ 200-300 मिटर अगाडि होला, हामीलाई चाहिँ धेरै टाढा ल्याउने भए चाहिँ हामी त्यो गर्थ्यौँ होइन। त्यो धेरै चाहिँ
होइन सर, यस्तो हो, ल हजुरको कुरा मानिदिएँ मैले, तर मेरो प्रश्न कहाँनिर हो भने उहाँ चाहिँ तपाईँ मार्फत चाहिँ अनुमति लिएर उहाँ जानुभएको थियो भने हाम्रो क्यामेरा देखेर किन भाग्नुभयो? र भागेर ल भाग्नुभयो ठिक छ, क्यामेरासँग फेस गर्न सक्नु भएन, भाग्नुभयो, तर त्यसपछि आएर हामीमाथि आक्रमणको प्रयास चाहिँ किन भयो, यति बुझ्न चाहन्छु म उहाँसँग।
अब त्यो दिन चाहिँ अब कुन कर्मचारीले कहाँनिर को माथि भौतिक आक्रमण त्यो सबै जिम्मा लिएर म बस्न सक्दिनँ। शनिबारको दिन थियो होइन। त्यो अब कहाँनिर के गर्छ, अब हाम्रो सानबिरी गाउँमा 7-8 कर्मचारी हुनुहुन्छ होइन।
नै हजुरले
अब शनिबारको दिन सरकारी चाहिँ अफिसको टाइममा अथवा चाहिँ 10 to 5 को भए चाहिँ मलाई भन्नुहोस्, अन्य टाइमभित्र शनिबारको दिन बिदाको दिन चाहिँ कसले के गर्यो त्यो जिम्मा म लिन सक्दिनँ शनिबारको दिन।
तपाईँकै मातहतका कर्मचारी भएको कारणले र सरकारी सवारी साधन प्रयोग भएको कारणले मात्र तपाईँलाई प्रश्न गरेको है सर। फेरि
त्यही त सरकार साउदमा चाहिँ ढुङ्गा गिट्टी बालुवाको रासो लगायत विभिन्न चाहिँ जानुभएको थियो होला होइन।
ठिक छ, त्यो कुरा आइहाल्यो सर, अगाडि नै आइहाल्यो। मैले भन्न खोजेको भौतिक आक्रमण गर्न किन खोज्नुभयो, म उहाँसँग तपाईँको कार्यकक्षमा बसेर कुरा गर्न चाहन्छु।
तपाईँलाई अहिले हिँड्दै हिँड्दै पर कोही मान्छे झ्यापर समातेर हानिरहेको थियो जिम्मा मैले हिँडेको थियो।
होइन सर, होइन सर,
चाहिने कुरा गर्नुपर्छ नि, माइक साइडमा फाल्नु फेरि तलतिर फेरि सोध्ने त पत्रकार भएर त्यो हुने काम पो गर्नु पऱ्यो।
होइन सर,
तपाईँलाई कोहीले चाहिँ माऱ्यो भने त्यो जिम्मा सबै मैले लिने हो त्यो।
नलिने सर, अरू व्यक्तिले गर्यो भने नलिने, तर तपाईँकै अफिसको सवारी साधन प्रयोग गरेकोले र तपाईँकै मातहतको कर्मचारी भएकोले र तपाईँले अगाडि भनेअनुसार मैले चाहिँ सरकारी सवारी साधन शनिबारको दिन सञ्चालन गर्नुको लागि मैले अनुमति दिएको थिएँ भन्नुभयो, त्यस कारणले चाहिँ म तपाईँसँग प्रश्न गर्दैछु।
त्यो तपाईँ दुइटाको त नितान्त विषय होला त्यो, तपाईँ दुईसँग कुरा गर्नुहोस्, त्यो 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 कुरा अफिससँग नजोड्नुहोस्। र यस्तो चाहिँ यो सधैँ अलिकति त्यो तरास गर्ने वातावरण तपाईँ नबनाउनुहोस्।
अहिले त क्यामेरै नराख्नु बाबु,
होइन सर, क्यामेरा अगाडि कुरा गर्न चाहनुहुन्न भने हामी अफ गरिदिन्छौँ क्यामेरा।
सल्लाह गरौँ त के रहेछ, के विषयमा कुरा गर्ने सल्लाह गरेर कुरा गरौँला के, होइन? के विषयमा कुरा गर्ने हो मैले पहिला त्यो कुरा त भन्नु पऱ्यो नि त मलाई।
विषय भनिहालौँ त्यसो भए। विषय चैत्र 10 गते शनिबारको विषय हो। हामीलाई सूचना आएपछि सरकारी सवारी साधन प्रयोग गरेर पिकनिकमा जाँदैछन् भन्ने सूचना आइसकेपछि हामी यहाँ आयौँ। त्यसपछि पिकनिकबाट फर्किँदै गर्दा चाहिँ दुईवटा सरकारी मोटरसाइकल चाहिँ हामीले त्यहाँ भेट्यौँ। उहाँहरू हामीले रोक्न खोज्दा नरोकेर जानुभयो होइन। त्यसपछि उहाँले रोकेरै त्यहीँ कुरा गरेको भए फाइनल भइहाल्थ्यो कुरा, तर उहाँ रोकिनु भएन। हामीले बुझेअनुसार नगर प्रहरी प्रमुख हुनुहुँदो रहेछ एकजना, उहाँ कर्मचारीले चाहिँ पछाडि गएर चाहिँ हामीमाथि अभद्र व्यवहार होइन, आक्रमण जस्तो गर्न खोज्नुभयो। त्यो भएको कारणले यसको विषयमा केही बोलौँ भनेर आएको अध्यक्षज्यू।
ठिकै छ, म यहाँ थिएन, अब म काठमाडौँ थिएँ। कानुन विपरीत हामीले गर्ने कुरा पनि होइन। शनिबार त कसैले हाम्रो पालिकामा अहिलेसम्म यस्ता गाडीहरू प्रयोग गरे पनि छैन,
सर हामीसँग प्रमाण छ त।
गर्न पाइँदा पनि पाइन्न। अब यो प्रशासनको इमर्जेन्सी पर्यो भने प्रशासनको अनुमति ल्याएर मात्रै यस्ता कामहरू गर्ने हो, यस्तो चाहिँ यस्ता सवारी साधन प्रयोग गर्ने हो। त्यस दिनको घटना, विस्तृत घटना मलाई थाहा छैन। तपाईँमाथि दुर्व्यवहार भएको भए के हुनुपर्छ भने त्यो दुःखदायी घटना हो। अब तपाईँहरूको यो आकस्मिकता भयो होला, सायद हाम्रो त्यो हामीले चाहिँ के भयो कसो भयो सम्बन्धित कर्मचारीहरूलाई हामीले बुझौँला र यदि तपाईँमाथि त्यस्तो भएको भए गलत भएको रहेछ, त्यो हामीले चाहिँ तपाईँको जिल्ला के अरे यो यता हाम्रो प्रमुख प्रशासकीय अधिकृतले पनि तपाईँसँग कुरा गर्नुभएको होला, यसलाई के नबनाइदियो भन्नुहुन्छ भने त्यही दिन यो कर्मचारीहरूको, म काठमाडौँ थिएँ, कर्मचारीहरूको चाहिँ आफै पैसा उठाएर उहाँहरूले चाहिँ यो के अरे ठाउँको नाम यो भेरीदहमा गएर उहाँहरूले पिकनिक खाइराख्नु भएको रहेछ। पिकनिक खाएको कुरामा अब नगर प्रहरीलाई त अब चाहिँ के हुन्छ, हामीले सधैँभरि के गर्छौँ भने हामीले चाहिँ त्यो उहाँहरूलाई शनिबार भन्ने हुन्न के, शनिबार भन्ने हुँदैन त। उहाँहरू राइसोमा बढी उठाउने, राइसो बढी उठाउने, यताउतामा बढी काम गर्नुहुन्छ, त्यो हिसाबले उहाँहरूको त्यो बाइकहरू प्रयोग भयो होलान्। अब पिकनिकमा चाहिँ बाइक प्रयोग हुनु भएन।
सर मैले जोड्न खोजेँ, अब शनिबारको दिन नगर प्रहरीलाई सधैँ चलाउने अनुमति छ भन्दै गर्दा सरकारी सवारी साधन प्रयोग गर्न शनिबारको दिन चाहिँ प्रयोग गर्न यो यो काममा चाहिँ प्रयोग गर्दैछौँ भनेर सिडिओ साहबबाट पनि अनुमति लिनुपर्दो रहेछ। उहाँ अनुमति दिनुभएको छैन। हामीले जिल्लामा गएर सबै रिपोर्ट हेऱ्यौँ सर। त्यो भएको कारणले सरकारी सवारी साधन प्रयोग गर्नुभएको कर्मचारी हामीसँग हाम्रो अगाडि चाहिँ क्यामेरा अगाडि अनुमति बिना सवारी साधन दुरुपयोग भयो सर, यसको लागि माफी चाहन्छौँ भनिदिनु भएको भए मात्रै पनि कुरा टुङ्गिन्थ्यो क्या सर। तर उहाँ चाहिँ फेरि फर्केर हामीमाथि आक्रमण गर्न खोज्दा चाहिँ यो विषय अलिकति उल्झेको।
नै यस्तो हो, सरकारी साधन हामीले चाहिँ सरकारी कामको लागि प्रयोग गर्ने हो, व्यक्तिगत प्रयोजनको लागि हामीले काम गर्ने होइन। एउटा चाहिँ तपाईँको के छ भने बाध्यता कहिलेकाहीँ नगर प्रहरीले शनिबारको दिनमा पनि पालिकाको प्रमुख प्रशासकीय अधिकृतको अनुमतिले बालुवाहरूको चाहिँ बालुवा र गिट्टी अरू कुराहरूको चाहिँ रसिदहरू राजस्व उठाउने उसको जिम्मा छ हाम्रो सानीभेरीमा।
त्यहाँ
त्यो हिसाबले उसले कहिलेकाहीँ शनिबार पनि अब पालिकाको अनुमति अनुसार प्रयोग गर्छ।
पालिकाको अनुमति त होला कि सर? प्रमुख प्रशासकीय अधिकृतज्यूले पनि मैले अनुमति दिएको छु भन्नुभएको छ, तर जिल्लाबाट लिनुपर्ने अनुमति छैन रहेछ।
हामीले चाहिँ यस्तो हो, जिल्ला बाहिर जानु पर्यो भने जिल्लाबाट लिनुपर्छ।
सर, प्रमुख प्रशासकीय अधिकृतज्यूबाट पनि त्यही कुरा आयो। सरकारी सवारी साधन सदुपयोग कार्यविधि रुकुम पश्चिम 2077 मा प्रष्ट रूपमा लेखिएको छ, शनिबारको दिन जिल्ला बाहिर मात्रै नभएर जिल्लाभित्र पनि सरकारी सवारी साधन प्रयोग गर्दै गर्दा सिडिओबाट चाहिँ लिखित रूपमा अनुमति लिनुपर्छ। त्यो भएको कारणले मात्रै प्रश्न उठाएको सर मैले।
नै यस्तो हुन्छ। कुरा के हो भने सरकारी प्रश्न यसमा के छ भने शनिबारको दिन सरकारी कामकाज बाहेक अरूमा भयो भने पालिकाभित्र हो भने प्रमुख प्रशासकीय अधिकृतको लिनु पर्यो, त्योभन्दा जिल्लाभन्दा बाहिर जानु पर्यो,
कुरा दोहोरियो सर, कुरा दोहोरियो,
जिल्लाभन्दा बाहिर जानु पर्यो भने अब चाहिँ के हुन्छ भने प्रमुख जिल्ला अधिकारीको लिएरै हामीले अहिलेसम्म काम गरिरहेछौँ के।
कुरा फेरि दोहोरियो सर। सिडिओ साहबबाट अनुमति थिएन, यसैले मात्रै प्रश्न उठाएको है।
त्यो सिडिओ साहबबाट त्यो हामी पालिकाभित्रै भएकोले कारणले गर्दाखेरि सिडिओ साहबबाट लिनु परेन के। त्यस दिनको चाहिँ प्रयोजनको लागि भोज खान गएको कारणले गर्दाखेरि उहाँहरूले त्यहाँ प्रयोग गर्नुभएको छ भने त्यो सारासार गलत हो।
हामी सप्रमाण आएका छौँ है सर। फेरि
सुन्नुहोस्, उहाँहरूले त्यहाँ गर्नुभएको छ भने त्यो सरासर गलत हो। तर कहिलेकाहीँ अघि पछि पनि के हुन्छ भने अब राजस्व उठाउने चाहिँ नगर प्रहरीलाई प्रयोग गर्नुपर्ने भयो भने कहिलेकाहीँ अघि पछि पनि त्यो शनिबारको दिनमा चाहिँ दौडिनु पर्ने स्थिति भएकोले त्यो कहिलेकाहीँ प्रयोग भएको हुनसक्छ। नत्र भने हामी शनिबारमा हाम्रो चाहिँ के छ भने हामीले नियमै कार्यपालिकाले बनाएर फेरि चाहिँ यो एउटा कार्यविधि हाम्रो के छ भने पालिकाको कार्यविधि पनि सवारी साधन त्यसपछि परिचालन सम्बन्धी हामीले एउटा कार्यविधि शनिबार नचलाउने, महिनामा तेल कसरी दिने, त्यसपछि तपाईँको मर्मत सम्भारको लागि खरिदको लागि सबै हामीले एउटा कार्यविधि बनाएको छौँ के।
पालिकाभित्रै सर।
पालिकाकै कार्यविधि अनुसार हामीले चाहिँ काम गर्ने हो। यसमा हामी कहाँ के छैन भने हामी गलत ढङ्गले सवारी साधन अहिलेसम्म प्रयोग गरेको कुराहरू त्यही दिन भएको भए गलत रहेछ, गलत भएको भए मलाई थाहा छैन, हजुरले नै भन्नुभयो त्यही दिन भएको भए गलत हुन्छ र त्यसलाई हामी उहाँहरूलाई स्पष्टीकरण लिन्छौँ।
त्यो दिन त भयो नि सर।
र हजुर कहाँ भएको हजुरमा भएको पनि दुर्व्यवहार हो भने त्यो गलत हो। अब चाहिँ पालिकाको कर्मचारी भएको कारणले गर्दाखेरि अब प्रमुख प्रशासकीय अधिकृतले पनि अब कमी कमजोरी भएको भन्ने कुरा चाहिँ उहाँले महसुस गरिसक्नु भएको छ, स्वीकार।
अन्तिममा म तपाईँबाट के अनुमति लिन चाहन्छु भने त्यो दिन हामीमाथि आक्रमण गर्न खोज्ने नगर प्रहरीका प्रमुखसँग म केही प्रश्न सोध्न चाहन्छु, विनम्र रूपमा अनुरोध गर्दछु है।
सुन्नुहोस्, पालिकामा आइसकेपछि प्रमुख प्रशासकीय अधिकृत र अध्यक्षको लिइसकेपछि कर्मचारी कोहीबाट तपाईँहरू नलिनुहोस्।
नगर प्रहरीका प्रमुखले शनिबारको दिन बिना अनुमति सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा जाने, हामीले रोकेर प्रश्न गर्न खोज्दा उल्टै हामीमाथि नै आक्रमणको प्रयास गर्ने अनि यही विषयलाई लिएर प्रमुख प्रशासकीय अधिकृतसँग प्रश्न गर्न जाँदा प्रमुख प्रशासकीय अधिकृतले म कहाँ आउन जिल्ला प्रशासनको अनुमति लिनुभएको छ कि छैन, त्यसै आउन पाइँदैन, तपाईँको माइक साइक फाल्दिम भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्ने। यो महाजात्रा अन्त कतैको नभएर रुकुम पश्चिम सानीभेरी गाउँपालिकाको सिमलीको हो। सानीभेरी गाउँपालिकाका अध्यक्ष र त्यहाँका प्रमुख प्रशासकीय अधिकृतज्यूलाई मैले अनुरोध गरेको थिएँ कि हामीमाथि आक्रमण गर्न खोज्ने नगर प्रहरीका प्रमुखलाई तपाईहरू दुईजना सँगै राखेर केही प्रश्न गर्न चाहन्छु, तर उहाँहरू दुवैजनाले त्यो वातावरण सृजना नगरिदिएको कारण म आज हामीमाथि आक्रमण गर्न खोज्ने नगर प्रहरीका प्रमुखलाई यहीँबाट प्रश्न गर्न चाहन्छु। तपाईँ सानोभेरी गाउँपालिकाको नगर प्रहरी हो वा डन? कि तपाईँ आफूलाई सानोभेरी गाउँपालिकाको राजा सम्झिनुहुन्छ?
आफै कानुन विपरीत काम गर्ने अनि त्यसको नियमन गरौँ भन्दा उल्टै हामी माथि आक्रमणको प्रयास गर्ने, यस्तो पनि हुन्छ कतै? हुन त आफ्नो मातहतमा रहेका कर्मचारीले गल्ती गरेपछि यही विषयलाई लिएर आफू कहाँ प्रश्न गर्न आएका मिडियाकर्मीलाई यहाँ आउन जिल्ला प्रशासनको अनुमति लिनुभएको छ कि छैन? त्यसै आउन पाइँदैन, तपाईँको माइक साइक फाल्दिउँ भन्दै धम्कीपूर्ण भाषा प्रयोग गर्ने अराजक प्रमुख प्रशासकीय अधिकृतको छत्र छायामा रहेका कर्मचारीबाट योभन्दा बढी के नै आशा गर्न सकिन्छ र? सानीभेरी गाउँपालिकाको कार्यालयका अराजक प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरी प्रमुखको बारेमा बोलिरहँदा रुकुम पश्चिमका सिडिओ र सहायक सिडिओको बारेमा पनि बोल्नै पर्ने भएको छ। हामी यसै विषयलाई लिएर केही प्रश्न गर्ने भनी रुकुम पश्चिमका सिडिओको कार्यकक्षमा पुगेका थियौँ। हामीले क्यामेरा अगाडि कुरा गर्नुभन्दा पहिले नै हामीले सिडिओ साहबसँग गर्न खोजेको प्रश्नको बारेमा कुराकानी गर्दै गर्दा नै उहाँसँग विवाद चर्किएपछि हामी उहाँसँग क्यामेरा अगाडि कुरै नगरेर फर्किएका थियौँ। हामीसँगको उक्त कुराकानीमा सिडिओ साहबले अहङ्कारपूर्ण भाषा प्रयोग गरेर मजासँग भन्नुभएको थियो, सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा सहभागी हुन पाइँदैन भनेर कहाँ लेखेको छ? मैले त पढेको छैन, तपाईँहरूले पढ्नु भएको होला। तपाईँले ठिक भन्नुभयो सिडिओ साहब, हामीले सरकारी सवारी साधन सदुपयोग कार्यविधि रुकुम पश्चिम 2077 मजासँग पढेका छौँ। बरु तपाईँले पनि पढ्ने कष्ट उठाउनुहोला, जसमा शनिबारको दिन सरकारी सवारी साधन प्रयोग गरेर वनभोज कार्यक्रममा सहभागी हुन पाइन्छ भनेर लेखेको छ या के लेखेको छ? अनि यसै विषयमा सिडिओ र सहायक सिडिओसँग हाम्रो वार्तालाप हुँदै गर्दा तपाईँहरू यो विषयमा कुरा गर्न त अलि छिटो आएको भए हुने थियो नि भनेर सहायक सिडिओले भनेपछि मैले भनेको थिएँ, सिडिओ साहब बिदामा भएको खबर पाएपछि हामी आज मात्रै आएका हौँ। मैले यसो भन्दा एकजना बिदामा हुँदैमा सिङ्गो संस्था त बिदामा थिएन होला नि भन्दै हामीमाथि आक्रोशित हुने सहायक सिडिओलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, हामी सिडिओलाई भेट्न एक दुई दिन ढिलो जाँदैमा हामीले के अपराध गर्यौँ? रुकुम पश्चिमका सिडिओ, सहायक सिडिओ, सानीभेरी गाउँपालिकाको कार्यालयका प्रमुख प्रशासकीय अधिकृत र नगर प्रहरीका प्रमुख, यी सबैजनाको व्यवहार हेर्दा यस्तो लाग्छ कि यिनीहरू सबैजना राजा हुन्, यिनीहरू सबैजना कानुनभन्दा माथि छन्। तर यथार्थ कुरा त यो हो कि यिनीहरू सबैजना जनताका नोकर हुन्। राजा त ती जनता हुन् जसले तिरेको करबाट यिनीहरूले जागिर खाएर आफ्नो जीविकोपार्जन गर्ने गर्छन्। चेतना भया। यति भन्दै आजको बसाइबाट बिदा हुन चाहन्छौँ। नमस्कार, जय देश।